नमस्ते सम्पूर्णजनालाई। आज जसरी बालेनजी हाम्रो नेपालको लागि कवच भएर उभिनु भएको छ, त्यसै गरी बालेनजीको लागि हामी नेपाली जनता कवच भएर उभिनुपर्ने समय आइसकेको छ। यदि हामी नेपाली जनता बालेनजीको कवच बनेर उभिएनौँ भने बालेनजीलाई खेद्न यिनीहरूले बेर लाउँदैनन्। किनभने आज कुरो चाहिँ केवल भारतीय मुभीको मात्रै नभएर आज कुरो चाहिँ हाम्रो सिङ्गो नेपालको हो, सिङ्गै देशको कुरो हो। जुन देशको कानुन प्रणालीले नै भन्छन् कि होइनन्, केही छैनन्, त्यो चाहिँ चलाउन दिनुहोस् र अल्पकालीन आदेश दिनुको मतलब के छ तपाईँ हामी जनता बुझौँ। अहिले कुरो चाहिँ मात्रै भारतीय मुभीको होइनन्। आज नेपालमा यस्तो खालको क्रियाकलाप भइरहेका छन्, त्यसले हामी जनता चाहिँ सजिलै बुझ्न सक्छौँ कि नेपाली कानुन प्रणालीलाई र नेपाली राजनीतिलाई कुन देशको जनताले चलाएका छन् र कुन देशको व्यक्तिले चलाएका छन्, हामी सजिलै बुझ्न सक्छौँ। त्यही भएर आज जसरी हाम्रो बालेनजी नेपालको एउटा कवच भएर उभिनु भएको छ, त्यसै गरी हामी जनता पनि बालेनजीको कवच भएर उभिनुपर्छ। भनिन्छ नि, यदि हामी जनताको साथ रह्यो भने बालेनको बी पनि यिनीहरूले हलाउन सक्दैनन्। सिँगै बालेनलाई हलाउनु त ठुलै कुरो हो र यिनीहरूलाई त चुनौती नै हो। त्यही भएर अहिले हामी जसरी भए पनि साथ र सपोर्ट गरौँ, होइन भने एउटा सिङ्गो नेपाल र एउटा अहिले नेपालको एउटा सिङ्गो नेपाललाई हलाउने र अहिले नेपाल मात्रै नभएर पनि अहिले विभिन्न देशहरू हलाइराख्नु भएको छ हाम्रो बालेनजीले। आखिर के का लागि हलाइराख्नु भएको छ? किन आखिर हलाइराख्नु भएको छ? आखिर हाम्रो नेपालको माया भरेर हलाइराख्नु भएको छ नि। आज आदि नेपालको माया नभएको भए पछिल्लो मेयरको जस्तै चुप लागेर बस्दा भइहाल्थ्यो नि। किन देशको लागि काम गर्नु पर्थ्यो र किन देशको जनताको लागि काम गर्नु पर्थ्यो? आज जसरी बालेनजीले काम गरिराख्नु भएको छ, आज भोलि धेरैजसो व्यवसायकर्ताहरू र ठुल्ठुला डन बनाउनेहरूको आज आँखाको अगाडि आइरहेछन् र उनीहरूले सोचिरहेका छन् कि यो व्यक्तिलाई कसरी हटाउने हो। आज मेरो भित्री मनले भनिरहेका छन्, कहीँ यिनीहरूले हटाइदिने त होइनन्, कहीँ हाम्रो बालेनजीलाई यिनीहरूले केही गरिदिने त होइनन्। तर जबसम्म हाम्रो नेपाली जनता र हामी जस्ता नेपालीले बालेनजीलाई सपोर्ट गऱ्यौँ भने यिनीहरूले केही पनि गर्न सक्दैनन्। त्यही भएर समय आइसकेको छ, हामी सिङ्गो देशलाई बचाउनु छ। त्यही भएर हामीले बालेनजीलाई साथ सपोर्ट गर्नुपर्छ। त्यही भएर #IamWithBalen, I support Balen use गर्नुहोस् र सपोर्ट गर्नुहोस्। होइन भने यिनीहरूले बालेनजीलाई खेद्न यिनीहरूले बेर लाउँदैनन् र यिनीहरूलाई हटाउन बेर लाग्दैनन्। भनिन्छ नि, ठुल्ठुला डन र ठुल्ठुला व्यवसायीकर्ताहरू त्यत्तिकै बालेनजीलाई छुनुको त आँटै गर्न सक्दैनन्। यिनीहरूले आँट गर्छन् कतिखेर? जब सत्ता र पहुँचको पावर हुन्छन्, त्यसपछि मात्रै यिनीहरूले हाम्रो बालेनजीलाई केही गर्न सक्छन्। तर त्योभन्दा पनि ठुलो पावर र ठुलो पहुँच भनेको हामी सर्वसाधारण जनता हौँ। जबसम्म हामी सर्वसाधारण जनताको सपोर्ट रहन्छन्, त्यो तबसम्म कसैले पनि केही पनि गर्न सक्दैनन्। आज हामी हेर्नुहोस् त, बालेनजीले कति राम्रा राम्रा काम गरिराख्नु भएको छ। जति राम्रो काम गर्छन् त्यति धेरै दुश्मन पलाउँदै जान्छन्, पलाउँदै जान्छन्, पलाउँदै जान्छन्, बढ्दै जान्छन्। त्यही भएर हामीले बालेनजीलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। होइन भने जुन तरिकाले क्रान्ति ल्याउनु भएको छ हाम्रो बालेनजीले, जसरी विकास गरिराख्नु भएको छ, त्यसले हामी सजिलै मूल्याङ्कन गर्न सक्छौँ कि मात्रै 5 वर्ष, अझै 1 वर्ष बितिसक्यो, केवल 4 वर्ष बाँकी छ। 4 वर्षमा अझै कति धेरै हाम्रो विकास गर्नुहुन्छ। र अब यी हामी बालेनजी जस्ता व्यक्ति मात्रै मेयरमा होइन, बालेनजी जस्तो व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ र बालेनजी जस्ता क्षमतावान व्यक्तिहरू चाहिँ राजनीतिमा होमिनुपर्छ। यदि होइनन् भने केवल एउटा मात्रै बालेनजीले हेर्नुहोस् त यति धेरै गर्नुभएको छ। यदि बालेन, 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 बालेन यति धेरै बालेन आउँछन् भने हेर्नुहोस् त हाम्रो नेपाल चाहिँ कहाँसम्म पुग्छ र कतिसम्म हामी गर्न सक्छौँ। त्यही भएर अहिले समय छ, अहिले हामी बालेनजीको सपोर्ट गरौँ र साथ दिउँ। कुनै पार्टीको र कुनै झोले कार्यकर्ता बनेर होइन, केवल नेपालको झन्डा समातेर र नेपालको छातीमा हात हालेर भन्नुहोस् कि हो, I am with Balen र मलाई देशको माया छ र मलाई बालेनको माया छ। बालेनको माया भनेको देशको माया छ। बस म यति भन्न चाहन्छु र हामी चाहिँ सपोर्ट गरौँ। हस् त, सम्पूर्णजनामा मेरो नमस्ते। सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास राख्दछु र बालेनजीको बी पनि हल्नु भएनन्, किनभने बालेनजीको बी हल्नुको मतलब हो सिङ्गो देश हल्नु हो। हस् त, र अन्तमा जानुभन्दा पहिला भन्न चाहन्छु कि म बोल्छु हाम्रोलागि, हजुर पनि बोल्नुहोस्। हस् त, नमस्ते, जय नेपाल, जय बालेन।